हेलो गाइज, हाम्रो अब मनाङसम्मको भ्लगमा अस्ति नै हामीले यो पहिलो झरनासम्मको भ्लग तपाईहरुलाई देखाइसकेँ। अब next part 2 Chitwan to मनाङको भ्लगमा अब हामी यो बेसी सहरको सुरुङमार्ग कटेर पहिलो झरनाबाट अब अगाडि बढ्छौँ। यी हाम्रो अर्को भ्लगर ब्रो यसरी आफ्नो मोबाइलमा भ्लगको काम भइरहेछ अनि म पनि तयारी गरिसकेँ, देख्न सक्नुहुन्छ गाइज। अब हामी चाहिँ मनाङको सेकेन्ड भ्लगतिर लाग्छौँ गाइज। कस्तो छ के छ बाटोको वेहरू तपाईँहरूलाई देखाउँदै अगाडि बढ्छौँ है त। ल let's go guys, अब हामी अगाडि मनाङ साइड लाग्छौँ। यहाँबाट आसमान पुगिन्छ। हेर्नुहोस्, आज स्कुटी नयाँ छ।
देख्न सक्नुहुन्छ गाइज, कालो न कालो बादल रहेको छ। अनि यो चाहिँ मर्स्याङ्दी खोला हो, मर्स्याङ्दी नदी हो गाइज यो चाहिँ है। यतापट्टि झर्ना छ गाइज, हामी यता हिँडिरहेको छौँ गाइज, म चाहिँ हिँडिरहेको छु गाइज। टिप्पर आइरहेछ गाइज अगाडिबाट, टिप्पर देख्न सक्नुहुन्छ, टिप्पर आइरहेको छ अगाडिबाट है, टिप्पर अगाडिबाट आइरहेको छ गाइज। टिप्पर गयो गाइज, टिप्पर गयो। अब म अगाडि हिँड्दैछु गाइज, टिप्पर गइसकेको छ है। त्यही हो, म यसरी हिँडिरहेको छु गाइज, हिँडिरहेको छु है। अनि त्यहाँ देख्न सक्नुहुन्छ, सावधान रहे, सतर्क रहे गाइज। हामी यता हिँडिरहेको छौँ। Done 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 done. ल गाइज, हामीले आफ्नो यात्रा सुरु गरिसकेको छौँ। अब एकछिनपछि भेट्छौँ। यता गाइज मनाङ यता देखाइरहेको छ गाइज। हामी यहाँ ड्याममा आइपुग्यौँ गाइज है, देख्न सक्नुहुन्छ हामी ड्याममा आइपुग्यौँ। अब कत्रो ठुलो हाइड्रोलिक हेर्नुहोस् गाइज, ड्यामलाई माथि गर्नलाई होला गाइज है।
मर्स्याङ्दी
हामी मर्स्याङ्दी ड्याममा आइपुगिसकेको छौँ। त्यहाँ तपाईँहरूले हाइड्रोलिक देख्न सक्नुहुन्छ, कत्रो ठुलो हाइड्रोलिक है। यो गाइज ड्याम हेर्न सक्नुहुन्छ।
आउँदाखेरि यताबाट आउनुपर्छ
पानी चाहिँ पुरै भरिभराउ छ। ऊ त्यहाँ पनि सुरु मार्दैछ गाइज,
कहाँ सुरु यही
ऊ वहाँभित्र ड्यामको मर्स्याङ्दीको पानी
बर्खामा पानी बढी आएर
पानी आएर रहेछ गाइज। यता निकै यति भएर चाहिँ निकाल्यो होला यो ओभरफ्लो पानीलाई, यता गएर जान मिल्ने भएन है गाइज। देख्न सक्नुहुन्छ मर्स्याङ्दी गाइज।
साह्रो उकालो छ है गाई। यो कति मलाई यही अस्ति सरे सरे अस्ति हो।
ल गाइज
ए यहाँ पुरानो बाटो देख्छु गाई।
साह्रै उकालो हो गाइज यहाँ चाहिँ। ल गाइज, यहाँ ढुङ्गा छापेको बाटो हामीले देख्यौँ गाइज, गाई खतरा बाटो गाइज। यस्तोमा हाम्रो अर्को स्कुटी ल्यायो भने गाइज हामी रोइरहनु पर्छ गाइज अहिले। तर गाइज यो स्कुटीमा हाम्रो बम चाहिँ धेरै दुखिरहेछ गाइज।
यसरी मनाङबाट आएको गाडी बाइक
मनाङबाट आएको बाइकहरू देख्न सक्नुहुन्छ गाइज। आइया गाइज, सरी फर हल्लाइङ गाइज।
मनाङे यात्रा यहाँ सोध्ने हो।
गोप्रो लगाएर आउनु भएको छ गाइज मिस्टरले। तर हामी यता जानुपर्छ गाइज, यता चाहिँ ठुली बेसी रहेछ गाइज। हामी चाहिँ सानो ए मनाङ जान्छौँ गाइज। हाम्रो स्कुटीले निकै बल लगाइरहेको छ गाइज। हाम्रो स्कुटी बलियो छ भन्ने हामीलाई पुरा पुरा विश्वास छ गाइज।
यसरी मनाङ जाने बाटो ओए हो नि, यो चाहिँ राम्रो हो क्या, मान्छे झुक्किँदैन नि होइन।
त्यसरी रहेछ गाइज, देख्न सक्नुहुन्छ है। पुै गाइज, फेरि हामीले ढुङ्गाको बाटो छोड्यौँ गाइज। आइया, हाम्रो ढुङ्गाको बाटो भन्दा यही ठिक लाग्यो गाइज।
पानी तालै कम भयो।
गाइज पानी कम भयो गाइज, ताल सुक्न लागेको छ, ए ताल सुक्न लागेको। यहाँ चाहिँ पानी कम रहेछ। आइया त्यस्ता बाटो गाइज। ल गाइज, अगाडिबाट ट्रक आइरहेको छ गाइज, देख्न सक्नुहुन्छ कत्रो दोस्तोको ट्रक आइरहेको छ। यो डबल क्राउन होला गाइज, मलाई त्यस्तै लागिरहेछ। श्री चुरिया माइकी जय भनेपछि त्यो त्यतैतिरको गाडी रहेछ गाइज, हाम्रै घरतिरको ए मधेसको गाडी रहेछ गाइज, मधेस प्रदेश। खतरा गाडी हो गाइज, खतरा गाडी टाटाको
रड लिएर आयो
गाइज, रोड लिएर होला। डबल क्राउन भएपछि त नि हिँड्दिन्छ गाइज, खतरा
त्यसो त अस्ति भयो।
देख्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट मर्स्याङ्दी रिभरलाई क्रस गर्न गइरहेको छौँ गाइज। यो मर्स्याङ्दी रिभरलाई क्रस गरेर हामी
यहाँ चाहिँ टिकटक भिडियो
उकालो चढ्छौँ गाइज। आपुई बुढी आमाको टिकटक चलिरहेको छ गाइज।
ठुलै छ त मर्स्याङ्दी खोला त, त्यहाँ पार्कै खोले।
यहाँ मर्स्याङ्दी रिभर ठुलो छ गाइज।
यहाँ टिकटक बनिरहेको छ, फोटो खिची।
हामी अगाडि हिँड्दैछौँ गाइज। यहाँ त यो क्याम्पर गाडी रहेछ गाइज यहाँ। आइया ल गाइज हामी कट्यौँ। अब यहाँ नयाँ पुल बनेपछि यहाँ जोइन हुने होला गाइज।
यो चाहिँ बाटो
ल गाइज हामी अहिले पहराको बाटो हिँडिरहेको छौँ। यतापट्टि पहरा, यतापट्टि भिर, यतापट्टि हामी गाइज।
हेर्नुहोस्, पारिपट्टि मर्स्याङ्दी तल,
यतातिर नहेर होला, डर लाग्छ। हामी यतै हिँडेर हेरिरहन्छौँ गाइज।
मर्स्याङ्दी खोला तल।
तल कहाँ खोज कहाँ तल तल गाइज है। यहाँ चाहिँ खै प्रकारको बकेट रहेछ गाइज। ल गाइज यता ढलान भएछ गाइज, कङ्ग्रेचुलेसन गाइज। त्यता लग्नु पर्ने तर हामी बेवकुफ भएछ गाइज, त्यता नलगेर
होइन, हिँडे छैन गाडी, यहाँ राख्नु पऱ्यो।
हिँडे होइन रे। गाइज अगाडि देख्न सक्नुहुन्छ ल्यान्ड क्रुजर।
हाम्रो छैन,
हामी किन्ने हो गाइज, हाम्रो हेलिकप्टर होइन, हाम्रो यो एरोप्लेन हो।
हाम्रो हेलिकप्टर।
हेलिकप्टर त घरमा छ गाइज। ल गाइज ल यहाँ ढुङ्गाले ढुङ्गा फुटाउने, फेरि बाटोमा ढुङ्गा फुटाउने काम चलिरहेको छ गाइज।
यो बाटो बन्दैछ।
बाटो बन्दै रहेको छ, देख्न सक्नुहुन्छ।
अब यो हिँ चादर हुन्छ कि
ढुङ्गा फुटाउने कार्यक्रम चलिरहेको छ गाइज। अब यसको यो ढुङ्गाको प्रयोग यहीँ ढलान गर्नको लागि गरिने होला।
माथि पारिपट्टिको पहरा हेर्न।
अपुइ गाइज देख्न सक्नुहुन्छ। एकछिन रुक्न गाइज। गाइज देख्नु हेर्नुहोस् त्यहाँ गाउँ, यतातिर यस्तो डेन्जरस पहरा, यता यता हामी हिँडिरहेको छ गाइज।
यो गाउँ उतापट्टिको गाउँ चाहिँ स्वर्गीय राष्ट्रकवि
को
माधव प्रसाद घिमिरेको गाउँ हो।
ल गाइज देख्न सक्नुहुन्छ।
Welcome trekking
Welcome to Tagring Marsyangdi 1 Lamjung. देख्न सक्नुहुन्छ गाइज झरना, यता मर्स्याङ्दी खोला,
झर्नै झर्ना, यता खोला यता पहरा।
यता ढुङ्गै ढुङ्गाको पहरा। हामी अगाडि बढिरहन्छौँ बढिरहन्छौँ बढिरहन्छौँ।
ए ढुङ्गा खोपेको बाटो पनि आइसक्यो।
ल गाइज हामी ढुङ्गा खोपेको बाटो आइपुगेको छौँ, देख्न सक्नुहुन्छ।
बाटो त दामी छ, देख्दा मात्रै डर हो।
बाटो ठिकै ठिकै छ गाइज, डर चाहिँ लाग्छ, केही छैन। ए माथि हेर्नु सर ढुङ्गा, यतापट्टि ढुङ्गा, पिछाको ढुङ्गा, ढुङ्गा काटेर बनाइएको बाटो देख्न सक्नुहुन्छ।
हामी ढुङ्गाको पहराभित्र छिर्यौँ।
यो आर्मीले बनाएको होला है। हामी हिँडिरहेको छौँ गाइज।
कहाँ यस्तो पाउने ढुङ्गा बिछ्याएको के
ल गाइज देख्न सक्नुहुन्छ यो पहाड यहाँ काटेको रहेछ पहाड।
मर्स्याङ्दीको त्यो पहरा
हामी त्यताबाट आइपुग्यौँ गाइज। उता बाटो चाहिँ निकै डर लाग्दो छ गाइज, बाटो निकै डर लाग्दो छ। अगाडिबाट गाडी आयो गाइज। ल गाइज यो अचार खाने कोइरालो है।
कोइरालो
आफै ल गाइज देख्न सक्नुहुन्छ राइडरको टोली आइसकेको छ।
आयो, राइडरको ग्याङ आयो, मनाङको राइडरहरूको ग्याङ आयो।
मनाङको राइडरको ग्याङ आइसकेको छ गाइज।
अहिले त्यसले
गाइज अगाडि यस्तो गाडी चलिरहेको छ। ए यत्रो ठुलो गाइज हाइवे भन्दा नि डेन्जर बाटो बनाएको रहेछ
जाँदैछ।
गाइज। हामी अगाडि हिँडिरहेको छौँ गाइज। तपाईँहरूले यहाँ बेली ब्रिज देख्न सक्नुहुन्छ। यसलाई बेली ब्रिज भन्छ है, यसरी बनाएको ब्रिजलाई देख्न सक्नुहुन्छ गाइज। ब्रिज त दब्बै छ गाइज। ओइ ओहो गीत बजाउँदै हिँडेको रहेछ, पछि पछि हिँड्नु पर्ने रहेछ। गाइज देख्न सक्नुहुन्छ
ल बिस्तारै बाई भन्यो पाइगयो, हराएर जान्छन्।
अपाचे बुलेट बाइक अरू कोही छैन।
हामी पनि आउँछौँ पछि पछि।
हामी नि पछि पछि जाँदैछौँ, उनीहरू चाहिँ तिरेछ।
तिलेजो ताल जाने हाम्रो ग्याङ हो यो अगाडिको। हामी चाहिँ तिलेजो जान सकिन्न किनकि हाम्रो बाबुलाई अलिक गाह्रो हुनसक्छ, ब्रेक लाग्न सक्छ। हामी तिलेजो जाने तयारी साथ हामीले कपडा पनि ल्याएको छैनौँ। हाम्रो टार्गेट भनेको मनाङ खाङ्सासम्म हिमाल पारी पुगेर हिमालसँग हल्का मौन मुस्त आनन्द लिएर फर्किने। नेक्स्ट टाइम जाउँला गाई तिलेजो। हामी टार्गेट चाहिँ तपाईँहरूलाई मनाङसँगको वे भ्लग आइरहेछ है। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला।
ल गाइज तपाईँहरूलाई बेसी सहरसम्मको चाहिन्छ भन्ने चाहिँ उप्रेती जेम्स भ्लग भन्नेमा गएर पनि हेर्न सक्नुहुन्छ है।
ड्रोन रचना युट्युब च्यानल
मनाङसँग भ्लग चाहिँ उप्रेती जेम्स भ्लग भन्ने च्यानलमा आउनेछ र यताको पनि आउनेछ, चिन्ता नगर्नुहोस् होला। अरू पनि बाइक रहेछ गाइज।
ल तिनवटा बाइक अगाडि बढ्यो हाम्रो ग्रुपको।
गाइज अगाडि
हामी चाहिँ स्कुटी उहाँहरू
तिनवटा बाइक छ र हामी एउटा स्कुटी रहेको छ।
काठमाडौँदेखि आउनु भएको ग्रुप जो तिलेजो ताल जाने रे। अघि हाम्रो बाटोमा भेट भएर एकछिन सस्ताकार भयो चिनजानको हिसाबले हामीलाई राम्रो छ बाटो भन्नुभएको छ। हामी आनन्दसँग आइरहेछौँ।
एक्सिलेटर तान्यो भने हामी भेट्छ नि थाहा छ।
भेट्छ किन तान्ने, घोडामा चिसो छ, पाँच चाहिँ पर्छ भन्ने मलाई लागिरहेको छ। धुलो खाए पनि धुलै धुलोमा हिँडौँला। यहाँ एउटा बस्ती आउँछ, अब एउटा गाउँ छ यो।
ल गाइज हामी यहाँ कुन चाहिँ बजार आइपुग्यौँ है। यहाँ बोलेरोहरू रोकेको छ।
हामी पुलिसको चेकपोस्टसम्म पुगेर फर्के जस्तो लाग्यो।
स्याङ्गे भन्ने ठाउँमा आइपुग्यौँ गाइज।
स्याङ्गे आइपुग्यो।
ल गाइज ट्रेकिङ जानेहरू हिँडिरहनु भएको छ। हेलो, उतापट्टि पानी घट्ट रहेको छ, देख्न सक्नुहुन्छ। पानी घट्टको प्रेसरले छ।
अगाडि गाडी आइरहेको
अनि यता यस्तो गाडी रहेको छ गाइज।
मनाङको उकालो सुरु भयो।
ल गाइज मैले घुमौरो बाटो छैन भने घुमौरो बाटो आएँ गाइज। ए यो गाइज उकालो हो गाइज, यो चाहिँ है पुरै पहाड खोपेर बनाएको। यहाँ त ठुलो बाटो छ गाइज, केही हुँदैन। बाटो नै ठुलो बनाएछ है, बाटो नबसोस् भनेर यतापट्टि उयो नि हालेको रहेछ। यसलाई चाहिँ बोलेरो भन्छ है गाइज, बोलेरो। अनि यो फोर व्हिल गाडी, फोर व्हिल ट्र्याक्टर, ट्र्याक्टर भन्छ गाइज यसलाई, फोर व्हिल ट्र्याक्टर। अर्जुन मोको महिन्द्राको ट्र्याक्टर चाहिँ, महिन्द्राको ट्र्याक्टर गयो गाइज, ट्रक हो
यस्तो बाटोमा यहाँ चल्ने ट्रक हो यो।
गाइज। यो चाहिँ यता चल्ने ट्रक देख्न सक्नुहुन्छ।
स्याउ बोक्ने, मनाङबाट स्याउ ओसार्ने गाडी हो यो।
स्याउ ओसार्ने गाडी गाइज, स्याउ ओसार्ने। यो चाहिँ 4x4 गाडी हो गाइज, 4x4
स्याउ कस्तो खाले कति औलो
4x4 गाडी, 4x4 गाडी गयो गाइज। हामी यता गइरहेछौँ गाइज।
पहरा। हाम्रो नेपाली भनेको पहरामा हुर्किने मान्छेलाई पहराको टुप्पो टुप्पोमा घर।
हामी पनि पहिला यतै बस्थ्यौँ होला है, यता होइन यस्तै परामा बस्थ्यौँ।
हाम्रो पुर्खाहरू पनि यस्तै पहराबाट चितवन झरे हो।
अनि हाम्रो चाहिँ पुरै डाँडै रहेको छ गाइज, हाम्रो पुरै उप्रेतीको डाँडै,
पहिला त तराईमा कहाँ आयो यहाँको ट्रक।
हाम्रो पुरै उप्रेतीको डाँडै रहेको छ होइन। लामी डाँडामा चाहिँ त्यही हो।
अब चाहिँ अक्टोबर
अब ऊ भनेर हामी ढुङ्गाभित्र जाँदैछौँ है, देख्न सक्नुहुन्छ। पहिला यो हामी हिँडिरहेको पहाड पनि यस्तै थियो होला, अहिले विकसित भएर यस्तो ढलान रोड निर्माण भइसकेको छ।
ऊ हिमालको टुप्पामा हेर्दा उहाँ बादल लगाएर हामी त हिमालको मुनि ठ्याक्कै आइपुग्ला। बादलले नदेखाएको त हिमाल
हिमाल चाहिँ बादलले छेकेको छ गाइज, त्यही भएर त यस्तो चिसो हावा गाइज।
पेटमा
ऊ माथि पर गाइज, हामी तल ए हामी यहाँ छौँ गाइज।
हामी पहराको छेउछेउ हिँडिरहेको छ।
यस्तो गरेर देखाइदिन्छु गाइज तपाईँहरूलाई।
ओ my God, हाम्रो हिँडाइ हेर्नुहोस्।
आइया खाटो छिरो अन्त गाइज हामी हिँडिरहेछौँ गाइज।
ल हेर्नुहोस्, यहाँबाट गाडी पनि आइरहेको छ।
मर्स्याङदी एक्सप्रेस हुनुपर्छ गाइज, कहिलेका भन्नु नि। ल त्यही हो, त्यही हो। ल अब अगाडि अगाडि कुहिरो हिँड्नु भएको छ, त्यही भन्नु परेको अब कुहिरोलाई। आइया त्यसका बाजे गाइज, यस्तै हो जिन्दगी, बेहाल छ।
के हो के हो
आच्छा त्यसका बाजे मान्छे पो रहेछ।
कुण्ड आइपुग्यो।
ल गाइज तातो पानी कुण्ड चाहिँ यहाँबाट तल 10 मिटर तल रहेको छ।
मुनि झर्ना छ, तर हाम्रो समय अहिले नभएको कारणले फर्किँदा विचार गरौँला।
ल गाइज हामी यहाँ जगत भन्ने ठाउँमा आइपुगेको छौँ।
अनि यहाँ पनि ट्रेकिङ हो कि कहाँ के हो, यताबाट हामी अझ अगाडि गएको
मर्स्याङदी 4 जगत लम्सु आइपुगेको छौँ। ब्याम्बो कटेज रेस्टुरेन्ट देख्नुहुन्छ गाइज। च्याङ्रा
च्याङ्रा सुरु
च्याङ्रा गाइज, च्याङ्रा जाडोमा हुने च्याङ्रा।
ल मनाङ जिल्ला सुरु भएको छैन अझ। अब कति छ टाइम?
आधी घन्टापछि त मनाङ सुरु हुन्छ।
ए अक्टोपस भन्ने त्यो झर्ना अझै आएन।
अटो बस झर्ना काटेर।
ए
हो कि त्यो लमजुङले बसेको झर्ना डाँडाको त्यस्तो देख्न।
त्यहाँ नै आउँछ होला है छिट्टा। ल गाइस झरना झरना देख्न सक्नुहुन्छ, झरना डेन्जर प्रेसरले आएछ है, मान्छे बस्यो भने जान्छ है।
ए हो त, यही त भनेको, यहाँ बसेर खिच्यो भनेर।
उयो
ए मोबाइल सेल्फी सेल्फी फोटो खिच्ने त्यताबाट पनि खिच्नु नि त। ल हामी दुइटा आउने गाई। झर्ना झर्ना एकदम ठुलो, हेर्नुहोस् क्या आनन्दको झर्ना छ गाई। त्यहाँ गएर नुहाउने भन्ने विचार गरेर मर्स्याङ्दी तल छ, झर्नामा हामी जान सक्दैनौँ। अब हामी अगाडि अक्टोपस झर्नातिर लाग्छौँ।
बुङ झरना, बुङ झरना भन्दो रहेछ है यसलाई चाहिँ गाइज। ऊ च्याङ्रा गाइज, च्याङ्रा च्याङ्रा, हेलो च्याङ्रा। ल गाइज हामी अब अहिले अक्टोपस झरना आइपुग्यौँ।
अक्टोपस झर्नाको अगाडि आइपुग्यौँ। हेर्नुहोस्,
त्यही हो गाइज अक्टोपस झरना, अक्टोपस झरना।
ल हेर्नुहोस् गाइस, अक्टोपस झर्ना। पानी कम, पानी चाहिँ एकदम यो हिउँदको टाइम पऱ्यो, चैत वैशाख अलिक बर्खा टाइम भए पानी तनातन हुन्थ्यो होला। यहाँ खरा, यहाँबाट झरेको छहरा बाटोमा आइपुग्थ्यो। गाइज अक्टोपस झर्ना, अक्टोपस झर्ना, पानी कम भए पनि देख्न। अब हामी अघि बढेगा। ल हेर्नुहोस् गाइस, कस्तो पहराको बाटो आइपुग्यो हामी।
ल गाइज देख्न सक्नुहुन्छ पहराको बाटो,
ल हेर्नुहोस्, त्यो मर्स्याङ्दीको खोजहरू कस्तो छ त्यहाँ।
हेर्ने मान्छे तर्स्यो भने नि गाइज।
हेर्नुहोस् गाइस, अहिले घुमेर हामी यो पहरा, यो ढुङ्गामाथि चढेर जाने बाटो हो। यताबाट
ल गाइज हामीले जिल्ला प्रहरी कार्यालय लमजुङ बेसी सहर सीमा समाप्त
हामी छोड्यौँ। अब हामी मर्स्याङ्दी गाउँपालिका लमजुङ सकेर अब मनाङ जिल्लाका मनाङ प्रवेश
मर्स्याङ्दी गाउँपालिकामा हार्दिक स्वागत। ल गाइज मनाङ, ल गाइज हामी आइपुग्यौँ मनाङ जिल्ला।
टेकियो।
त्यही होइन हामी थाहा
राम राम मनाङ नयाँ यति यति छोडेर गएको रहेछ हामी।
1 किलोमिटर नै रहेनछ।
छेउमा आएर ढुङ्गा माथिको रोड देख्दैन, यहाँबाट देखिरहेको छ,
देखिरहेको छु मैले, खिचिरहेको छु।
देखाएको
अहिले हामी त्यताबाट ओइ हेर्नु नि डर लाग्छ गाइज, तपाईँहरू मात्रै हेर्नु। हामी यताबाट हिँडिरहेछौँ।
ढलान हुँदै रहेछ बाटो। हेर्नुहोस्, अहिले त सजिलै पाउँछ।
We are going and going ल गाइज।
ल हेर्नुहोस्, यो ढुङ्गाको पहरा खोपेको बाटो यहाँ मजाको छ, तर बाटो चाहिँ ढलान गरिदिएर राम्रो बनाइदियो क्या, यो चाहिँ खुसी लाग्यो।
ढुङ्गा र माथि ढुङ्गा माथि ढलान भइरहेको छ गाइज बाटो।
ल
ल गाइज यता हेर्नुहोस्, पहरा पहरा पहरा।
हामी छिर्यौँ पहराभित्र, जङ्गलको पहराभित्र। यहाँ ल हेर्नुहोस्, मर्स्याङ्दी खोला। यहाँ बाटो उठ्यो, तैँले देखाउनै सक्दैन माथि ठाडो बनाएर।
ल गाइज हामी आएको बाटो उहाँ देख्न सक्नुहुन्छ।
हौ अब बाटो हेर्नुहोस्, ढुङ्गा खोपेर बनाएको बाटो,
अहिले हामी गाइज यहाँ चाहिँ यस्तो रेलिङ हालिदिएछ
यो चाहिँ राम्रो गरिदियो, देख्दाखेरि डर लाग्छ।
दुर्घटना नहोस् भनेर।
ए ढुङ्गाभित्र छिर्यौँ हामी पहराको।
हामी ढुङ्गा छिर्यौँ गाइज, माथि ढुङ्गा छ।
हेर्नुहोस् बाटो चाहिँ एकदम मनाङे बाटो त हो, ढुङ्गा खोपेर बनाएको बाटोमा
ल गाइज यहाँ ढुङ्गा झरेको रहेछ, त्यही भएर सतर्क भएर हिँड्नुपर्छ।
मनाङ जिल्लामा हामी पुगिरहेको छौँ है। अब चाहिँ हामीले लमजुङलाई छोडिसक्यौँ।
अहिले हामी मनाङ जिल्ला,
फर्किँदा चाहिँ टिकटक बनाउँदै जानुपर्छ यस्तो ठाउँमा। यो गन्तव्य।
हामी अगाडि बढ्यौँ गाइज,
हेर्नुहोस् गाइस, हामी मनाङको ताल भन्ने उसमा आइपुगिरहेछौँ।
सहरको माथि माथि बढ्यौँ
ताल बजारमा अब बस्ती, मनाङको पहिलो, मनाङ जिल्लाको पहिलो गाउँ ताल, त्यही ठाउँमा हामी आइपुग्न लाग्यौँ।
ताल।
हामीले देखिसकेका छौँ, यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले।
अब यहाँबाट ओह्रालो लाग्छ हामीले।
ल हेर्नुहोस्, यो ताल बजार ये हामीले देख्यौँ। ए अब यो बजार हुँदै हामी चामे, मनाङको चामे पुग्छौँ।
ए भयो भयो
ल हेर्नुहोस्, तल मर्स्याङ्दी पहराको बाटो, यस्तोमा गाडी रोकेर बसिरहेको छ यहाँ
मस्याङदी ल ल मस्याङ्दी ल ल भन्ने गीत सुने।
खाली। हेर्नुहोस् गाइस, सब
बाटोमा किन रोक्यो? यहाँ केही न केही त प्रब्लम भएन भने बाटोमा रोक्दैन।
के चलिरहेछ? एक्कासी बाटो बनाउने टाइममा परेछ गाइस, समस्या।
समस्या समस्या ढलान भइरहेछ गाइस।
यहाँ अहिले भर्खर मनाङको बाटोमा चाहिँ ट्याक्क चाहिँ ढलान गरिरहेको भएर हामी एकछिन जाममा परिरहेछौँ गाइस।
ए
आज यस्तो बाटो छ कि हाम्रो जेम्स ब्रो केही बोलिदिनुहोस् त, के छ खबर?
अलिकति पुगेन यार। धन्यवाद, नमस्ते।
अहिलेसम्मको यात्रा कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
रमाइलो भएको छ? बाटो धेरै धेरै भिरमा नजानु होला, पुगेन।
फेरि पुगेन।
ल एउटा एउटा पुर्याउनै पर्छ अहिले उयो सानो ल तालमा ट्याक्कै पुर्याइदिउँ।
यो चाहिँ पुग्यो पुग्यो।
पुग्यो ल त्यसरी।
ओके छैन ल गाइस, खच्चडै खच्चडै खच्चड खच्चडै खच्चड
ल हेर्नुहोस्, हिँड्दा हिँड्दा ट्रेक हिँड्नलाई गाह्रो भयो भने यो खच्चरले माल पनि बोक्छ, मान्छे पनि बोक्छ।
खच्चड मान्छे बोक्न हो र। हेलो खच्चड, हेलो कुकुला, हेलो खच्चड।
पिङ्की यहाँ रहेछ, पिङ्कीको बुढो
Boyfriend
यता रहेछ। के छ,
husky guys, husky, Siberian husky.
हामी मनाङको हिमाल छेउमा आइपुग्यौँ। ल
ल गाइस, welcome to Danaku Manang. Guys हामी हिँडिरहेको छौँ गाइस, धुलो लाग्न सक्छ गाइस। हिँड्दैछौँ हामी, हिँडिरहेछौँ। यतातिर पहरा छ, कता पहरा हटाए गाइस, यता पहरा रहेको छ।
अगाडि यहाँ मिसिन पनि गइरहेको छ।
मिसिन क्रेन हिँडिरहेछ गाइस, केरेन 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 गाइस, केरेन हिँडिरह अगाडि क्रेन
हेलो गाइज, हल्का चिसो चिसो भएपछि हामी चाहिँ अहिले चिया खानलाई हामी यो एउटा आमैको होटेलमा छिर्यौँ। दर्शन आमै, के छ मनाङतिरको हालखबर?
ठिक छ,
हामी चितवनबाट आएको,
जाडो छ के अरे।
एकदम जाडो रहेछ यहाँ, आगो ताप्ने ठाउँ रहेछ। हामी चिया खाँदैछौँ आगो ताप्दै। के गर्ने यस्तो जाडो, कतिको जाडो भइरहेछ यी हेर्नुहोस् गाइस, जाडो छ कि छैन। अब ज्याकेट लाजु मैले चिया खाँदै। अब जति ढिलो भयो नि एक घन्टामा चामे पुगिहाल्छ
चितवनबाट पो आउनु होला।
चितवनबाट।
गाइस। गाइस हेर्नुहोस् हिमाल, हामी हिमालको मुन्याडा रहेको छ।
हामी हिमालको मुन्याडा यात्रा, उहाँबाट
हामी हिमालको मुन्याडा यात्रा गरिरहेको छौँ
उतापट्टिको हिमाल क्रस भएर आयो, घाम लाग्यो।
गाइस। हामी यताको चाहिँ हिमाल क्रस गरेर आएको हौँ देखिन गाइस।
अब हामी यता गइरहेको
अब हामी यता हिमालको हामी पारी पुगिसक्यौँ गाइस। यी लाली गुराँस फुले गाइस, पिङ्क कलरको लाली गुराँस।
छौँ। पिङ गुराँस भनेको लालेको
ल गाइस, हामी तिमाङ मनाङ आइपुगिसकेका छौँ। यो चाहिँ 2650 मिटर माथि रहेको रहेछ।
बोलेको कुरो गर्नुपर्छ। हेर्नुहोस् होटेलहरू यहाँ पनि छ, तर हाम्रो टार्गेट चामे मनाङको सदरमुकाममै बस्ने भन्ने टार्गेट ल्याइरहेको छ।
यहाँ निकै होटेलहरू रहेका छ। हाम्रो टार्गेट चाहिँ चामे है। म तपाईँहरूलाई हिमालको अलि रोचक भ्यू देखाउन गइरहेको छु।
हामीले नागेर आएको हिमाल, ऊ त्यो बेस
यो मलाई लाग्छ यो गणेश हिमालै होला।
होला, हामीले यो नागेर आयो।
हाम्रो क्यामेराले क्याप्चर गर्न नसकेको अवस्था छ। लाली गुराँस,
ल गाइस, हाम्रो जेम्सलाई चाहिँ अङ्कलले चाहिँ गिफ्ट चाहिँ लाली गुराँस टिपेर ल्याइदिएछ। ल हेर्नुहोस्, ल गुड, let's go.
लाली गुराँसको बोट अगाडि छ गाइस, चिन्ता नगर्नुहोस्। तल पो गएको रहेछ नि त दाइहरू त, अङ्कलहरू।
दुई तिनजना हात समाउँदै यसो त्यसो खिचाउँदै रहेछ। यहाँ झन् छेउमै लाली गुराँस
जाउँ गाइज। गाइज हामी यता धुप्पीमा सल्लाहघारीमा सल्लाहघारीमा घारी गाइज, सल्लाहघारी
सल्लाहगारी मनाङको दामी छ बाटो,
सल्लाहघारी। म यहाँ ब्यागबाट म आइपुगिसकेँ गाइज।
हिमाल आउने बाटो भए पनि बाटो त राम्रो छ।
गाइज हामी चामे आइपुग्यौँ।
चामे मनाङको Chame हो यो।
Welcome to Chame hotel.
ए धन्यवाद। त्यही त 2-3 किलो
ए हामी कोटो आइपुग्यौँ गाइज, कोटो कोटो कोटो।
2600 मिटर।
कोटो
यानि खच्चरहरू धेरै छन् गाइज।
चामे टु कोटो। अब आज मनाङको कोटो आइपुग्यो। चामे आउनलाई यहाँबाट 2-3 किलोमिटर छ।
हुन त चामे गाउँपालिका हो कि नगरपालिका रहेछ गाइज। चामे गाउँपालिका, चामे गाउँपालिका।
यहाँ कि नगरपालिका बल्खी
ल गाइज, जिल्ला ट्राफिक कार्यालय कता थाहा छैन गाइज। आइपुग्न चाहिँ आइपुग्यो गाइज। पुलिस चेकपोस्ट कोटो
चेक पोस्टमा आइपुग्यो। के छ यहाँ, के चिसो लुगा कम ल्याउनाले एकदम हेपाइ भएर अहिले चिसो खाइरहेको छु।
देखाउनु ल गाइज।
माथि हिउँ परिरहेछ, तल गुडिरहेछ। मनाङको सदरमुकाम चामे आइपुग्यो।
चामे 2670।
चामे चामे
Welcome to Chame
yes
Shangrila hotel.
चामे बजार
नयाँ बजार चामे मनाङ नेपाल।
हेर्नुहोस् घोडा,
घोडा गाइज, घोडा।
यो चाहिँ भारी बोकेर आइन्छ। चामे गाउँपालिकालाई हेर्नु देखाइदियो, ठिक छ।
चामे गाउँपालिका।
चामे गाउँपालिका, चामे मनाङ पुग्यो हामी गाउँपालिका। अब होटेल बस्नुपर्छ। ठुलो होटेल चाहियो।
ल गाइज,
मेन बजार माथि रहेछ, यो तल्लो बजार होला,
तल्लो बजार माथिल्लो बजार उता गाइज,
तल्लो बजार कता होला।
यता राम्रो होला
अब फेरि हामी
गाइज। हामी यहाँ होटेल खोजिरहेको छौँ। धेरै होटेलहरू रहेको रहेछ है।
होटल इगल I. Guys कामिरहेछ हामी त जाडोले होइन,
ल गाइज, हामी यहाँ इभिनिङ वाक चलिरहेको छ हाम्रो।
इभिनिङ वाक हिँडेको, मेरो हात थर्र कामिरह जाडोले।
अब पालो पालो गोजीमा हाल्नु पर्ने हुन्छ गाइज।
हेर्नुहोस् त ओठ कस्तो कामिया छ। हामी चाहिँ जाडोले कामिरह भएर एकदम लुगा पाउने ठाउँमा पसल खोज्दै हिँडेका छौँ। हेर्नुहोस् मोबाइल धरि ब्लर भइसक्यो यहाँ, त्यहाँ हातले जाडोले कामै तिर पाउँछ भनेको छ क्यारे, कुन चाहिँ पसल हो, यी यहाँ रहेछ। अच्छा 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 अच्छा, जाडो पो भयो त, पन्जा टोपीहरू चाहिने भयो। लिक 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 काम्यो नि त हौ। हजुर मलाई उसलाई नि। हेलो, हामी चाहिँ यहाँ हेर्नुहोस् त हिमाल पारी आइसकेपछि हाम्रो सानो नानीलाई, बाबु नानी हेलो, के छ, जाडो भएको छ? हाई गर्थ्यौ, हाई गर्थ्यौ साना, हाई भन्थ्यो। गाइज हामीले यो पसलमा पन्जा किन्यौँ।
यो यस्तै हो कि यो च्यात्या हो कि
खै ओहो हो रहेछ, अर्को चेन्ज गर्नु,
अलिक उत्रे रहेछ कि
यो हो।
चेन्ज गरौँ। यो टोपी यस्तो किन्यो, हाम्रो जेम्स प्रोलाई जाडो लागेर मैले चाहिँ यस्तो किनेँ। हामी चाहिँ अहिले क्यान्डल लाइट डिनरमा छौँ भन्दा फरक नपर्ला, तर लाइन गएको कारणले यस्तो भइरहेछ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणले हटाइसकेपछि हामी अहिले लोड सेडिङ खेपिरहेछौँ। मनाङको अवस्था अहिले यस्तो छ, देख्नुभयो गाइज। चितवनमा त अहिलेसम्म लोड सेडिङ सुरु भएको छैन, तर पनि हेर्नुहोस् यो सरकारले के गरे हो, राम्रो काम गर्नेलाई निकालेपछि हामी अहिले क्यान्डल डिनर त राम्रै हो हुन त। ल है गाइज, मनाङको चामेको होटल इगल आईमा क्यान्डल डिनर गरिरहेको अवस्था, भटास खाँदै हाम्रो जेम्स एन्ड मी गाइज। मनाङको इगल होटलमा इगल आईमा बस्यौँ।
अब रुम पनि लियौँ यी डबल बेडवाला। हामी दुईजना ड्रेस चेन्ज गर्दैछौँ जाडो। गाइस तपाईँहरूलाई हामीले बेसी सहर लमजुङ बेसी सहरदेखिको मनाङ चामेसम्मको भ्लग यात्रा भ्लग चाहिँ तपाईँहरूलाई पेस गऱ्यौँ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। ओके, हेरेर इन्जोय लिनु होला भन्दै हामी बाई गर्छौँ है त गाइस। यो भ्लग बाई।